तपाई सबैलाई हाम्रो ख्रिस्टी अभिवादन, जय मसीह अनि नमस्कार। श्रोता मित्र, म आशा गर्दछु तपाई सबै आनन्द कुशलै हुनुहुन्छ। म पनि आनन्द कुशलै छु प्रभुको अनुग्रहमा। प्रभु भला हुनुहुन्छ, असल हुनुहुन्छ। हुन त जीवनमा धेरैपल्ट दुःख कष्ट हुन्छ, आपद विपद हुन्छ, कठिनाइहरू हुन्छ, तर त्यसको बावजुद पनि प्रभु हामीसँग हुनुहुन्छ। त्यो सबभन्दा महत्वपूर्ण कुरा हो। उहाँको शान्ति, उहाँको आनन्द, उहाँको अनुग्रह हाम्रो साथमा रहन्छ। त्यो सबभन्दा मूल्यवान कुरा हो अनि त्यही नै हाम्रो लागि काफी छ, पर्याप्त छ अनि त्यसैमा हामी रम्नुपर्छ। हुन्छ श्रोता, पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृङ्खलाबद्ध अध्ययनको क्रममा आजदेखि हामी अर्को नयाँ पुस्तकबाट बाइबल अध्ययन गर्न गइरहेका छौं। त्यो पुस्तक हो पवित्र धर्मशास्त्र बाइबलको पुरानो नियमको पहिलो शमूएलको पुस्तक। आज हामी पहिलो शमूएल 1 अध्यायबाट बाइबल अध्ययन गर्नेछौं। त्योभन्दा पहिले हामी पहिलो शमूएलको परिचयको देख्नेछौं। शमूएलका दुई पुस्तकहरू अर्थात् पहिलो र दोस्रो शमूएलको यहुदी धर्म ग्रन्थ सूचीमा एउटै पुस्तकको रूपमा वर्गीकरण गरिएको छ र यसलाई त्यही तरिकामा विचार गरिनु न्यायसंगत होला। ल्याटिन भुल्गेटमा तिनीहरू राजाहरूका 4 पुस्तकहरूमा चाहिँ पहिलो पुस्तक हो। हाम्रो यो शीर्षकले यी दुई ऐतिहासिक पुस्तकसँग शमूएलको नाउँको पहिचान गर्दछ। तिनी अर्थात् शमूएल यो पुस्तकको लेखक भएकोले गर्दा उसको नाउँ अनुसारको यो पुस्तकको नाउँ राखिएको छैन। यद्यपि हामी विश्वास गर्छौं कि यसको धेरै खण्ड उसले लेखे तापनि यो यस कारणले उसको नाउँ अनुसार यो पुस्तकको नाउँ राखिएको छ, किनभने उसको इतिहास सबभन्दा पहिले यहाँ उल्लेख छ र तिनी नै साउल र दाउदमाथि तेलले अभिषेक गरिने विशिष्ट व्यक्तिको रूपमा यहाँ देखा पर्दछन्। तर पनि यो विचार गरिन्दछ कि पहिलो शमूएल 25 अध्यायसम्म चाहिँ शमूएल नै लेखक हुन् भनी विचार गरिन्दछ, जुनले उसको मृत्युको रेकर्ड गर्दछ। यो स्पष्ट छ कि नाथान र गादले यी पुस्तकहरूको लेखाइको बाँकी भागलाई पूरा गरे। यो कुरा हामी पहिलो शमूएल 10 अध्याय 25 पद र पहिलो इतिहास 29 अध्यायको 29 पदबाट सिक्छौं। शमूएलका पुस्तकहरूमा धेरै परिचित विशेषताहरू पाइन्छ। हामी इसरायलको राज्य उदय हुन आरम्भ भएको यहाँ हामी पढ्छौं। साथै त्यहाँ हन्ना र तिनको साना छोरा शमूएलको कथा पनि समावेश छ। यहाँ दाउद र गोल्यातको कथा र दाउद र योनाथनको असाधारण हृदयस्पर्शी मित्रताको कथा पनि पाउँदछौं। साथै यहाँ हामी राजा साउल इन्डोरको जादु टुना गर्ने व्यक्ति कहाँ गएको विवरण पनि हामी पाउँछौं। अनि दोस्रो शमूएल 7 अध्याय, जुन परमेश्वरको वचनको एक सबभन्दा महान अध्यायले दाउदसँग परमेश्वरको करारको विवरण दिन्छ। अन्त्यमा हामीसँग यस पुस्तकहरूमा बेर्शेबासँगको दाउदको विशाल भयंकर पाप र उसको आफ्नै छोरा अब्सालोमको विद्रोहको रेकर्ड छ। न्यायकर्ताहरूका पुस्तकमा हामी यो कुरा थाहा पाउँछौं कि परमेश्वरले साना फुच्चे मानिसहरूलाई, तिनीहरूमध्ये धेरैजनासँग गम्भीर खोट र त्रुटिहरू थियो, तापनि परमेश्वरले तिनीहरूलाई आफ्नो महिमाको निम्ति प्रयोग गर्नुभयो। मित्र, तिनीहरूका कथाहरू आज हामीहरू साना फुच्चे निकम्मा मानिसहरूको निम्ति महान उत्साहका कुराहरू हुन्। तापनि पहिलो र दोस्रो शमूएलमा हामी केही साँच्चीकै विशिष्ट श्रेष्ठ व्यक्तिहरूलाई भेट्छौं, जस्तै हन्ना, एली, शमूएल, साउल, योनाथन र दाउद। हामी ती सबै श्रेष्ठ मानिसहरूसँग परिचय गर्नेछौं जब हामी यो शमूएलको पुस्तकहरूमा अध्ययन गर्छौं। सम्भवतः त्यहाँ 3 विषयहरू छन् जुन पहिलो र दोस्रो शमूएलको मुख्य विषयको रूपमा विचार गरिन न्यायसंगत छ। पहिलो शमूएलको पुस्तक प्रार्थनासँग आरम्भ हुन्छ र दोस्रो शमूएल प्रार्थनासँग अन्त हुन्छ। अनि बीचमा त्यहाँ थुप्रै प्रार्थनाको बारेमा भन्ने कुराहरू छन्। अनि दोस्रो विषय हो राज्यको उदय। हामी यी पुस्तकहरूमा इसरायलको सरकारमा धर्मतन्त्रदेखि राज्यमा बदलिएको रेकर्ड देख्छौं। मित्र, दोस्रो शमूएल 7 अध्यायमा हामीलाई दाउदसँगको परमेश्वरको करारको दिएको छ। हामी केही क्षणपछि राज्यको विषयमा टिप्पणी गर्नेछौं। अनि यो पुस्तकहरूको तेस्रो मुख्य विषय हो अगमवक्ताको कार्यभार सेवाको उदय। जब इसरायल धर्मतन्त्र थियो, परमेश्वर पुजारीद्वारा यसको चलाउनुहुन्थ्यो।
तर जब पुजारीहरू पतित भए, असफल रहे, तब एक राजालाई अभिषेक गरियो। परमेश्वरले पुजारीहरूलाई हटाउनुभयो र अगमवक्ताहरूलाई आफ्नो सन्देश वाहकको रूपमा खडा गर्नुभयो। हामी त्यो इस्राएल राष्ट्रको लागि यो कुरा पत्ता लाउनेछौँ। यसको परिणाम प्रगति वा सुधार हुनुभन्दा झन खराब स्थिति हुन गयो। राज्यको उदय खास महत्वको छ। पहिलो र दोस्रो शमूएलले यो राज्यको आरम्भको रेकर्ड गर्दछ, जुन पूरा पुरानो नियम र नयाँ नियमभरि अति नै महान र पूर्ण विषयको रूपमा निरन्तर जारी रहन्छ। अति नै महत्वपूर्ण विषयको रूपमा निरन्तर जारी रहन्छ। नयाँ नियम पहिलो सन्देश चाहिँ, नयाँ नियमको पहिलो सन्देश चाहिँ बप्तिस्मा दिने यूहन्नाको यो सन्देश थियो। मत्ती 3 अध्यायको 2 पदमा भन्छन्, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। उसले उल्लेख गरेका राज्य पुरानो नियमको राज्य हो। त्यो राज्य जुन शमूएलको पुस्तकहरूमा आरम्भ भएथ्यो। हामी पत्ता लगाउँछौं कि यो राज्यसँग बिल्कुल ऐतिहासिक आधार, सांसारिक आरम्भ र भौगोलिक सीमानाहरू छन्। यो राज्यसँग राजा छ र शासन गर्ने खास नागरिकहरू छन्। मित्र, परमेश्वरले चुन्नु भएको सरकारको प्रकार राजाद्वारा गरिने राज्य हो। तर आज हाम्रो सरकारको प्रकार वा परिवर्तन गर्दैमा हाम्रो समस्याहरूको हल हुँदैन, समाधान हुँदैन। कुनै पनि प्रकारको वा रूपको सरकारको खास खराबी हुँदैन, तर यसमा जोडिएका मानिसहरू चाहिँ खराब हुन्छन्। तर राज्य परमेश्वरको विचार हो र उहाँ यस पृथ्वीको सिंहासनमा कुनै दिन आफ्नो राजाको राख्न इरादा गर्नुहुन्छ। जब शान्तिको राजकुमार येशू ख्रीष्ट यो विश्वलाई शासन गर्नुहुनेछ, हरेक समस्याको समाधान हुनेछ। यी पुस्तकहरूमा आउने ख्रीष्टको राज्य युगको धेरै क्षेत्रहरूमा पूर्व संकेत गरिएको छ र इसरायलको राज्यको स्थापनामा हामी हाम्रो विश्वलाई आवश्यक पर्ने तीन कुराहरूको अवलोकन गर्दछ। पहिलो, शक्ति र अधिकार सहितको राजा, जसले आफ्नो अधिकारको धार्मिकतामा अभ्यास गर्दछ। दोस्रो, त्यो राजा जसले परमेश्वरमाथि पूर्ण आश्रयमा भरमा शासन गर्नेछ। तेस्रो, त्यो राजा जसले परमेश्वरप्रति पूर्ण आज्ञाकारितामा शासन गर्नेछ। प्रभु येशू ख्रीष्ट हाम्रो आइरहनु भएको राजा नै एक हुनुहुन्छ, जसको आज अति नै धेरै गरी आवश्यक छ। यसपछि आउनुहोस् आफ्नो वचन अध्ययनतिर प्रवेश गरौं। पहिलो शमूएल 1 अध्यायमा हामी मुख्य विषयको रूपमा देख्नेछौं शमूएलको जन्म र शमूएललाई एली कहाँ लगिन्दछ। शमूएलको पहिलो पुस्तक ईश्वरीय भक्त स्त्रीको चित्कार र आँसुसँग आरम्भ हुन्छ। जब इसरायलीहरू राजाको लागि चित्कार गर्छन्, तर हन्ना चाहिँ सन्तानको निम्ति चित्कार गर्छन्, पुकार गर्छन्। हन्ना जब सिलोमा भएको पवित्र वासस्थानको अघि प्रार्थना गर्थिन् वा गर्छिन्, त प्रधान पुजारी एली सोच्दछन् कि हन्ना मध्यले मातिएकी छिन्। तर जब एलीले बच्चाको निम्ति तिनको खास निराश र चिन्ताको पत्ता लगाउँछन्, उसले तिनलाई आशिष दिन्छन्। हन्नाले शमूएललाई जन्माउँछिन् र हन्ना शमूएललाई आफ्नो भाकल प्रतिज्ञा मुताबिक एली कहाँ मन्दिरमा ल्याउँछिन्। पहिलो शमूएल 1 अध्याय 1 र 2 पदमा भनिएको छ, रामतैमबाट आएका एकजना मानिस थिए। तिनी एक सुपी तथा एफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी एफ्राइमी थिए अनि तिनी बरोहामका छोरा एलिहुका नाति, तोहुको पनाति र सुपका जनाति थिए। हन्ना र पनिहा नाउँका तिनका दुई स्वास्नी थिए। पनिन्नाका छोराछोरी थिए, तर हन्ना निसन्तान थिइन्। एल्कानासँग दुईजना पत्नीहरू थिए। सम्भव तपाई सोचिरहनु भएको होला कि परमेश्वरले यसको स्वीकृति दिनुभयो बहुविवाहको। अह मित्र, यो सत्य होइन। जब तपाई यो रेकर्ड पढ्नुहुन्छ, तपाई थाहा पाउनुहुन्छ कि परमेश्वरले तिनले दुईजना पत्नीहरू राखेकोमा स्वीकृति दिनुभएको थिएन, सहमति दिनुभएको थिएन। मित्र, शास्त्रमा त्यहाँ केही निश्चित कुराहरू रेकर्ड गरिएका छन्, तर यसको मतलब यो होइन कि परमेश्वरले तिनीहरूको मन्जुर गर्नुहुन्छ, स्वीकृति दिनुहुन्छ, सहमति जनाउनुहुन्छ। बरु उहाँले खालि तपाईलाई इतिहास, व्यक्तिहरू र घटनाहरूको सम्बन्धमा तथ्यहरू मात्र दिइरहनु भएको छ। उदाहरणको लागि शास्त्रमा तपाई शैतानका झुटहरूको उल्लेख भएको पाउनुहुनेछ, तर यसको मतलब यो होइन कि परमेश्वरले यसको स्वीकृति गर्नुहुन्छ, यसको चाहिँ उहाँले मान्नुहुन्छ, मन्जुर गर्नुहुन्छ। जब अब्राहमले दासी हगारलाई आफ्नो दोस्रो पत्नीको रूपमा लिए, परमेश्वरले आफ्नो अमन्जुर अस्वीकृतिको देखाउनुभयो। वास्तवमा हगारपट्टिको उसको छोराका फलहरू वा सन्तानहरू अझै अस्तित्वमा छन्। हगारपट्टिका अब्रामका छोरा इस्माइल अरब जातिका राष्ट्रको मुख्य शिर बने। यहुदीहरू र अरबीहरू आज पनि विरोधमा छन्। एल्कानासँग दुईजना पत्नी भएकोले त्यहाँ परिवारमा समस्या खडा भएको थियो। यो नै प्रमाण हो कि परमेश्वर यस विशेष समयमा तिनीहरूलाई आशिष दिइरहनु भएको छैन। हन्ना निसन्तान थिइन्। अनि 3 पदमा हामी पढ्छौं, यस प्रकार लेखिएको छ, एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहास परमप्रभुका पुजारीहरू थिए। मित्र, यो पदले मलाई धेरै लामो समयसम्म डिस्टर्ब गर्यो। किन संसारमा शमूएलले हामीलाई भन्न आवश्यक थियो कि एलीका दुई छोराहरू त्यहाँ पवित्र स्थानमा थिए? पछिबाट हामी यो किन भन्ने कुरा थाहा पाउँछौं। पवित्र वासस्थानमा परमेश्वरको आराधना गर्न जाने काम सधैँ उत्तम स्थान थिएन, जस्तो कि तपाईँ ठान्नुहुन्छ। वास्तवमा त्यहाँ हुनलाई त्यो खतरनाक स्थान थियो, किनभने एलीका यी छोराहरू त्यहाँ थिए। मित्र, कुनै कुनै मण्डली तपाईँ र म हुने काम अति नै खराब र खतरनाक स्थानहरू हुन सक्छ। मैले माथिल्लो तलाको कोठाको बारेमा मानिसहरूले यो भनेको सुनेको छु, अर्थात् प्रभु येशू ख्रिस्ट जो उहाँको मृत्यु हुनभन्दा अगाडि आफ्नो चेलाहरूसँग प्रभु भोजको स्थापन गर्नुभएको समयमा माथिल्लो कोठामा रहनु भएको त्यो कोठाको बारेमा मानिसहरूले यो भनेको म सुन्छु कि त्यहाँ प्रभु येशूसँग हुने काम अति नै सुन्दर कुरा हुने थियो। के यो यस्तै हुने थियो र? तपाईँलाई थाहा छ त्यहाँ माथिल्लो तलाको कोठामा को थियो? शैतान। त्यसलाई निम्तो दिएको थिएन, तर त्यो त्यहाँ थियो। रेकर्डले हामीलाई बताउँछ कि शैतान यहुदा इस्करियोतीमा प्रवेश गर्यो। त्यो माथिल्लो तलाको कोठा स्थित त्यस रातमा हुने काम अति नै खतरनाक स्थान थियो। त्यसै गरी शमूएलको दिनमा सिलोमा भएको पवित्र वासस्थानमा आराधना गर्न जाने काम अति नै खतरा थियो। खराब कुरा त्यहाँ एलीका दुई छोराहरूको व्यक्तिमा उपस्थित भएको थियो। हामी देख्छौं कि एल्काना त्यस मन्दिरमा आराधना गर्न र बलिदान गर्न गए। 4-5 पदमा भनिएको छ, बलिदान चढाएको दिन एल्कानाले आफ्नी स्वास्नी पनिना र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। अनि 6 पदमा भनिएको छ, तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। मित्र, हन्नाको शत्रु को थियो? तिनको शत्रु एल्कानाको अर्को पत्नी पनिन्ना थिइन्। तिनीहरू आपसमा बातचित गर्दैनथे। यो अति नै नमज्जाको घर थियो, परिवार थियो। तपाईलाई कसले भन्यो कि परमेश्वरले दुई पत्नीहरू विवाह गर्न मन्जुर दिनुहुन्छ, स्वीकार दिनुहुन्छ? तिनीहरूसँग पारिवारिक समस्या थियो र सहायताको निम्ति जानलाई तिनीहरूसँग कुनै सल्लाहकार थिएन। सम्भवतः यस समयमा हन्ना संसारमा एक सबभन्दा दुखी व्यक्ति थिइन्, तर तिनी प्रार्थनामा परमेश्वर कहाँ गइन्, परमेश्वरमा आफ्नो पुकारहरूलाई अगाडि लगिन्। र 7-11 पदमा भनिएको छ, साल सालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। तिनका लोग्ने एल्कानाले तिनलाई भन्थे, हन्ना, तिमी किन रोइरहेकी छेउ र कोही पनि र केही पनि खाँदैनौ? तिमी किन यति दुखित छेउ? के म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यस बेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन, एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु, त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। मित्र, हन्ना आफ्नो कोखमा पुत्र नभएकोले गर्दा र आफ्नो सौतेनीले सधैँ दुःख दिइरहेको भएकोले गर्दा अति नै निराश र दुखी थिइन्। त्यसकारण परमेश्वरसँग एक सन्तानको निम्ति प्रार्थना गरिन्, यो भाकल गर्दै कि यदि तिनको इच्छा पूरा भए, प्रार्थनाको उत्तर पाए, दुई कुरा गर्नेछिन्। पहिलो, त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु। दोस्रो, त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। अर्को शब्दमा तिनले उसलाई परमप्रभुको निम्ति चाहिँ नाजरी बनाउने छिन्। यसको मतलब उसलाई परमेश्वरको सेवाको निम्ति अलग गराइनेछ। अनि 12 र 13 पदमा भनिएको छ, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेको देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकै थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेका स्त्री हो भनी ठाने। एली प्रधान पुजारी थिए र उसले यो दुखी स्त्री पवित्र वासस्थानमा आएर प्रार्थना गरिरहेको देखे। उसले तिनको ओठ चलेको देखे तर केही स्वर सुन्न सकेनन्, न उसको ओठको पढ्न नै सके। उसको प्रतिक्रियाको ध्यान दिनुहोस्, जुन त्यस दिनको अवस्थाको अन्तर्दृष्टि हो। एलीका छोराहरू त्यहाँ मद्यले मातिएर आउँथे। एलीले यो कुरा जान्दथे तर त्यसको नजर अन्दाज गर्दथे। उनी बच्चाहरूलाई छाडा छोड्ने आफ्नो स्वतन्त्र इच्छामा चल्न दिने पिता थिए। जब हन्नाले प्रार्थना गरी बडो बोझसँग, तब एलीले सम्झे कि तिनी मद्यले मातेकी थिइन्। तपाईलाई थाहा छ कि उसले यो सोचे, किन सोचे भन्दा अरू मानिसहरू पवित्र वासस्थानमा मातिएर आउँथे। मित्र, त्यस दिनमा त्यो स्थानमा आराधना गर्न आउने वास्तवमा असल स्थान थिएन। 14 र 15 पदमा भनिएको छ, अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ? मद्य त्यागिदेऊ। तिनले जवाब दिइन्, यस्तो होइन मेरो प्रभु, म ठूलो पीरमा परेकी स्त्री हुँ। मैले कुनै मद्य पिएको छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। अनि पद 16 देखि 18 हामी पढ्छौं, हजुर, मलाई यस्तो निस नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इसरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौं। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भएनन्। एलीले आफ्नो भूलको महसुस गरे र अगमबाणी आशिष दिए। अनि 18 पदको अन्तिम खण्डमा उल्लेखित तिनी फेरि उदास भएनन्। परमेश्वरले तिनको प्रार्थनाको सुन्नुभयो र उत्तर दिनुभयो भन्ने कुरामा आफ्नो भरोसाको संकेत गर्दछ। यसपछि हामी अगाडि देख्छौं शमूएलको जन्म। 20 पदमा भनिएको छ, हन्ना चाहिँ गर्भवती भइन् र बेला पुगेपछि तिनले एउटा छोरा जन्माइन्। तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। शमूएल नामको अर्थ हो परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले हन्नाको प्रार्थनाको सुन्नुभयो र उत्तर दिनुभयो। त्यसपछि हामी देख्छौं कि शमूएललाई एली कहाँ हन्ना लान्छन्। 21 देखि 28 पदमा यस प्रकार लेखिएको छ, जब वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्काना आफ्नो जम्मै परिवारसँग माथि उक्लेर गए, हन्ना तिनीहरूसँग गइनन्। तिनले आफ्नो लोग्नेलाई भनिन्, जब बालकले दूध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ। तिनका लोग्ने एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर, त्यसले दूध नछोडेसम्म घरमै बस, केवल परमप्रभु आफ्नो वचन पूरा गरून्। यसैले ती स्त्री घरैमा बसिन् र दूध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। जब तिनले दूध छोडाइन् तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँडे, 5 पाथी पिठो र एक मसक दाख मध्ये लिएर त्यो बालक सानै भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। उनीहरूले त्यस साँडेलाई मारेर त्यस ठिटालाई एली कहाँ ल्याए। हन्नाले उनलाई भनिन्, हजुर, तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यहाँ उभिएको थिएँ। यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको कुरा परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। मित्र, जब हन्नाले आफ्नो भेटी लिएर परमप्रभु कहाँ लिएर गइन् तब तिनले आफ्नो करार वा भाकल जुन परमेश्वरसँग बनाएकी थिइन् त्यसको पूरा गरिन्। तिनले भनिन्, मैले यो सानो बालकलाई परमप्रभुको निम्ति ल्याउन वा अर्पण गर्न प्रतिज्ञा गरेकी थिएँ र अहिले यो बालक यहाँ छन्। 28 पदमा भनिएको छ, अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु, त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। हन्नाले आफ्नो बालकलाई परमप्रभुको निम्ति पूर्णकालीन सेवाको निम्ति अर्पण गरिन्।